नमस्कार, मिसन बहस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग लुम्बिनी प्रदेश होटल व्यवसाय महासङ्घका प्रथम उपाध्यक्ष एवं भर्खरै नेकपा एमाले जिल्ला कमिटीमा निर्वाचित नेकपा एमाले बाँके जिल्ला कमिटीका सदस्य एकनारायण चापागाईँजी हुनुहुन्छ। उहाँसँग बाँके जिल्लामा होटल व्यवसायको अवस्था अथवा लुम्बिनी प्रदेशभरि नै होटल व्यवसायीहरूको अवस्था र नेकपा एमाले जिल्ला कमिटी बाँकेमा निर्वाचित भइसकेपछि नेकपा एमाले जिल्ला कमिटी बाँकेले गर्ने आगामी योजना रणनीति सन्दर्भमा पनि हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। र म सर्वप्रथम त नेकपा एमाले जिल्ला कमिटीमा निर्वाचित हुनुभएकोमा म एकनारायण चापागाईँलाई रेडियो मिसन र म रेडियो मिसनको स्टेसन म्यानेजर र परिवारको तर्फबाट म हार्दिक यहाँ उहाँको सफलता र दीर्घायु र चिरायुको कामना समेत गर्न चाहन्छु।
धन्यवाद।
अब म यहाँलाई नमस्कार टक्राउन चाहन्छु।
हजुर, नमस्कार।
आजको यस कार्यक्रममा पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब प्रथम उपाध्यक्षज्यू, अब अहिले बाँके जिल्लादेखि लिएर यो लुम्बिनी प्रदेशभरि यहाँ त प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ, होटल व्यवसायीहरूको अवस्था कस्तो छ?
हजुर। हजुर। वास्तवमा अहिले जुन यो कोरोना काल पश्चात अहिले हाम्रो होटल व्यवसायीको लुम्बिनी प्रदेश या बाँके जिल्ला भनौँ या देशभरि नै भनौँ, त्यसपछिको अवस्था बिचमा कोरोनाले चाहिँ 2-3-4 वर्ष खाइहाल्यो र त्यसपछि देशको जुन यो क्राइसिस एकदमै बढेर गयो र व्यवसायी अहिले वास्तवमा भन्नुहुन्छ भने एकदमै धराशायी भइरहेको अवस्था छ। व्यवसायीलाई आफ्नो दैनिक खर्च चलाएर व्यवसायी चाहिँ कमाउने त अहिले व्यवसायीले सोचेको पनि छैन र दैनिक खर्च सञ्चालन गरेर चाहिँ अहिले केही समय कटाउन पाए हुन्थ्यो भन्नेमा व्यवसायीहरू छन् र त्यो पनि अहिले धौधौ भइरहेको अवस्था चाहिँ अहिले पक्कै नै छ।
अब बाँके जिल्ला अथवा त्यसमाथि पनि हामी कोहलपुरको मात्रै कुरा गऱ्यौँ भने कोहलपुरमा प्रत्येक 100 मिटर अथवा 50 मिटरमा एउटा लज अथवा रेस्टुरेन्ट अथवा बारहरू छ।
हजुर।
ती कसरी चलेका छन्? कोहलपुरको अहिलेको आन्तरिक र बाह्य पर्यटकको अवस्था हेर्दा एकदमै नगण्य छ। ती होटलहरूले महँगो भाडा तिरेर कसरी बसेको अथवा कसरी जीवनयापन चलाएको र त्यो जीवनयापन चलाउँदै गर्दा यहाँहरूलाई आउने गुनासो के छ?
पक्कै पनि तपाईँको मैले यहाँलाई अघि नै भनिसकेँ, देशको जुन आर्थिक क्राइसिस भइसकेपछि त्यसको असर त्यो हाम्रो होटल व्यवसायमा मात्रै नभएर सिङ्गो प्रत्येक क्षेत्रमा चाहिँ व्यवसायलाई त्यो असर परेकै छ। र पनि तपाईँको चाहिँ पर्यटकसँग सम्बन्धित भए हुनाले हाम्रो होटल व्यवसाय त झन् एकदमै धराशायी भएको अवस्था छ। जहाँसम्म कोहलपुरको विषयमा यहाँले जुन कुरा उठाउनुभयो, कोहलपुरमा पनि तपाईँको देशैभरि जसरी छ, लुम्बिनी प्रदेशभरि जसरी व्यवसायको चाहिँ अस्तव्यस्तता छ, व्यवसायीहरू चाहिँ तपाईँले देख्नुभएको होला, कहीँ व्यवसायीहरू सुसाइड गरेको अवस्था छ, कहीँ कस्तो थुप्रै घटनाहरू यस्ता घटेका छन्। हामी एकदमै त्यो विषयमा चिन्तित पनि छौँ र व्यवसायीहरू अहिलेको अवस्थामा भाडा तिर्नेका कुरा, बिजुलीका कुरा, आफ्ना स्टाफको खर्चको कुरा त्यो मेन्टेन गरेर चाहिँ खर्च चलाउने अवस्थामा पनि व्यवसायीहरू अहिले हुनुहुन्न। व्यवसायीहरू अहिले एकदमै मर्माहित अवस्थामा हुनुहुन्छ। यो अवस्थालाई केही न केही नेपाल सरकारको तर्फबाट पनि कर मात्रै असुल्ने काम हुने र चाहिँ व्यवसायलाई चाहिँ संरक्षण गर्ने काम भएको छैन। हामीले चाहिँ यो विषयमा नेपाल सरकारका पनि विभिन्न निकायहरूसँग यो विषयमा चाहिँ हामीले थुप्रै अन्तर्क्रिया कार्यक्रम, छलफल कार्यक्रमहरू गरिसकेका छौँ। यद्यपि अब सरकारमा स्थायित्व सरकार नेपालमा नहुनु, 2-2 महिना, 4-4 महिना, 6-6 महिनामा सरकारहरू चेन्ज भइराख्नु, त्यसले पनि चाहिँ यो आम नेपालीले सरकारको अनुभूति पाउन नसकेको अवस्था छ।
अहिले होटल व्यवसायहरू पनि कतिपय अब ब्याङ्किङ कारोबारमा पनि हुनुहोला, उहाँहरूले ब्याङ्किङ कारोबारको सँगसँगै यहाँले भन्नु कतिपय आत्महत्या पनि गरेका छन्, कतिपय सुसाइड गरेका छन्, होइन, कतिपय अब डिप्रेसनमा पनि गएका छन् भनिन्छ।
हजुर हजुर हजुर, एकदमै एकदमै।
यस्तो अवस्थामा ब्याङ्किङ कारोबार र नेपालको ब्याङ्किङ नीतिलाई होटल व्यवसाय महासङ्घले कसरी हेरेको छ?
पक्कै पनि जब यो कोरोना काल पश्चात हाम्रो व्यवसायीहरू एकदमै धराशायी भइरहेको अवस्था भयो र अधिकांश व्यवसायीहरू एक त नेपालभरिमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 90% व्यवसायीहरू अहिले पनि भाडामा बसिरहेको अवस्था छ र भाडामा बस्ने र त्यसपछि तपाईँको 40 लाख, 50 लाख, 60 लाखदेखि लिएर 1.5 करोड, 2 करोड, 2.5 करोड, 3 करोड, 5 करोड, 8 करोड, 10 करोडसम्म लगानी गरेका व्यवसायीहरू छन्। त्यो व्यवसायीलाई ब्याङ्कबाट लगानी नलिइकन चाहिँ त्यो हामीसँग नेपालीसँग त्यत्रो पुँजी भएर चाहिँ व्यवसाय गर्ने त कसैसँग पनि त्यो सम्भव छैन। र त्यो ब्याङ्कबाटै लोन लिएर चाहिँ व्यवसाय गर्ने गरेको अधिकांश व्यवसायहरू त्यस्तो हुनुहुन्छ। त्यो बिचमा हामीले नेपाल सरकारले चाहिँ केही न केही यो विषयमा छुट दिनुपर्छ भनेर हामीले प्रदेशमा लड्यौँ। फेरि महासङ्घ मार्फत चाहिँ केन्द्रमा पनि हामीले चाहिँ यो कुराहरू हामीले चाहिँ पुर्यायौँ र हामीले देशैव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ होटलका ताला चाबीहरू बुझाउने कार्यक्रम राख्यौँ हाम्रो सुनवाई नभएमा। र त्यसमा त्यति बेलाको चाहिँ हामीले राखेको 1-1.5-2 महिनापछि नै त्यति बेलाको चाहिँ हाम्रो मन्त्रीज्यूले आफ्नो बजेट भाषणमा चाहिँ हाम्रा केही कुराहरू सम्बोधन गरिदिनु भयो। व्यवसायलाई चाहिँ किस्ता तिर्न जुन अहिलेको अवस्थामा चाहिँ गाह्रो भइरहेको अवस्थामा अहिलेको एक वर्षपछि पनि तिर्दा चाहिँ एक्स्ट्रा कुनै चार्ज नलाग्ने, किस्ता किस्तामा गरेर तिर्न पाइने भनेर चाहिँ त्यो नीति त ल्याइदियो। त्यो नीति केही समयको लागि मात्रै लागू भयो। त्यसपछि चाहिँ फेरि त्यो ब्याङ्कहरूले चाहिँ आफ्नो यथावतमै गरिराखे एउटा पाटो। दोस्रो पाटो तपाईँको चाहिँ ब्याङ्कहरूले चाहिँ हिजो 8%मा चाहिँ 8%, 7.5%, 8.5%, 9%मा चाहिँ लगानी गर्ने र अहिले आएर चाहिँ 16, 17, 18%सम्ममा चाहिँ ब्याज दर बढाइदिने र यता व्यवसायीहरूको चाहिँ व्यापार चाहिँ एकदमै चाहिँ न्यून हुँदै जानेले गर्दा व्यवसायी एकदमै हताश भइरहेको अवस्था छ। यसमा मलाई लाग्छ यो विषयमा हामीले प्रदेशमा पनि अस्ति भर्खरै बैठकमा हामीले यो विषयमा कुरा उठाएका छौँ र यसले महासङ्घसँग पनि समन्वय गरेर केन्द्रसँग पनि समन्वय गरेर व्यवसायको हकहितको निम्ति केही न केही गर्नुपर्छ। होइन भने व्यवसायी अब यो अहिलेको अवस्थामा व्यवसायी चलिरहन बाँचिरहन गाह्रो छ भन्ने हामीले बुझेका छौँ र त्यो रूपमा हामी लाग्छौँ। अब हेरौँ सरकारले कतिको हाम्रा कुरा सुन्छ र हाम्रा व्यवसायलाई चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने कुरा त्यो पछिले समयले बताउला।
उपाध्यक्षज्यू, अब आम नेपालीको एउटा मनोभावना के थियो भने नेपालमा कम्युनिस्टहरूको सरकार आयो, कम्युनिस्ट सरकारका नेतृत्व आयो भने नेपालमा साँच्चै नेपाल स्विजरल्यान्ड हुन्छ, सिङ्गापुर हुन्छ भनेर धेरैले अपेक्षा गरेका थिए। तर चप्पल लाएर हिजो चाहिने जङ्गल गाउँ डाँडा हिँडेका क्रान्तिकारी शक्ति भनेर नेपालमा राज्य सञ्चालनमा आएकोबाट पनि नेपाली जनताहरूले जुन अपेक्षा राखेका थिए त्यो पुरा हुन नसक्नुको पछाडि यहाँलाई के लाग्छ? अब नेपालमा जसरी नेपाली जनताले अपेक्षा राखेका थिए त्यो अब भोलिसम्म दिगो रहला?
पक्कै पनि यहाँले देख्नुभयो होला, नेपालमा कम्युनिस्टको शासन आएपछि जनताले के अपेक्षा गरेका थिए त्यो अपेक्षा पाए कि पाएनन् भन्ने विषयमा एक त तपाईँको चाहिँ नेपालमा स्थायित्व सरकार पाउन सकेको छैन। केही समय तपाईँले हेर्नुभयो होला, विगतमा नेकपा एमाले सत्ता चलाइरहँदा देशमा थुप्रै विकासका कामहरू योजनाहरू यति तीव्र रूपमा बढे कि अब देशले चाहिँ पक्कै पनि केही कोल्टो फोर्छ फेर्छ भन्नेमा चाहिँ आम मानसमा आम जनतामा चाहिँ एउटा चाहिँ आशा जागिरहेको थियो। त्यही बेलामा हजुरलाई थाहै छ, अब पार्टीभित्रैबाट भनौँ विभिन्न कोणबाट चाहिँ सरकार ढाल्ने कामहरू भयो, बाहिरबाट लायो सरकार ढाल्ने काम भयो। सरकार ढलिसकेपछि त्यसपछि तपाईँले देख्नु भएको छ, अब 2 महिना 4 महिना 6 महिनाका सरकारहरू बनेका छन्। त्यो सरकारले चाहिँ देश र जनताको हित गर्न सक्दैन। पक्कै पनि देश र जनताको हितको निम्ति तपाईँको हाम्रो श्रद्धेय अध्यक्ष केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीज्यूले जुन सुखी नेपाली समृद्ध नेपालको जुन धारणा ल्याउनु भएको छ, त्यो धारणा ल्याउनुको निमित्त नेपाली सुखी नभइकन देश समृद्ध बन्दैन र नेपाली सुखी बनेर देश समृद्ध बनाउनुको निमित्त नेकपा एमालेको अब आउने 84को निर्वाचनमा यहाँका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेकपा एमालेलाई दह्रो बहुमत दिएर चाहिँ सरकारमा पठाउनु भयो भने पक्कै पनि देश र जनताले खोजेको चाहिँ नेकपा एमाले दिन सक्छ भन्ने मलाई लाग्छ।
प्रथम उपाध्यक्षज्यू, हजुर त अब धेरै ठाउँ पनि घुम्नु होला, अन्तर्राष्ट्रिय रूपमा पनि ज्ञान राख्नुभएको होला। भारत होस् या अस्ट्रेलिया होस् या अमेरिका होस्, त्यहाँ पनि यस्तै गरेर सरकार परिवर्तन भइरहन्छन्। 4 महिना 5 महिना 6 महिना पनि धेरै ठाउँमा परिवर्तन भएका हुन्छन्। तर त्यहाँको इस्टाब्लिस गभर्मेन्ट भन्नाले ब्युरोक्रेट्सले अथवा त्यहाँको सिस्टमले देश विकास भइरहेछ। हामी कहाँ चाहिने तपाईँ आउनुभयो एउटालाई एउटा काम गर्नु हो, म आएँ अर्को काम गर्ने, इस्टाब्लिस गर्न नचाहने राजनीतिक नेतृत्व भएपछि देश बन्छ?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, अब भारतको र अन्य अन्तर्राष्ट्रियको कुरा गर्नु र हाम्रो देशलाई हेर्दाखेरि अलिकति फरक पनि छ। किन भन्दा हामी सबै चिज
हामी कहाँ प्रचण्ड नै हुनुपर्ने, हामी कहाँ शेरबहादुर नै हुनुपर्ने, हामी कहाँ केपी ओली नै हुनुपर्ने, त्यो बाहेक विकल्पै नभएको देश हो। अरू देशमा त छ नि त।
होइन, त्यो विकल्पै नभएको होइन, विकल्प खोज्ने समय पनि आउला। त्यति बेला चाहिँ अन्य युवाहरू पनि चाहिँ त्यसमा देश हाँक्ने ठाउँमा पक्कै पनि पुग्नुहुन्छ। दोस्रो तह तेस्रो वरीयताका नेताहरू चाहिँ सब प्रत्येक पार्टीमा हुनुहुन्छ। उहाँहरूलाई पक्कै पनि भोलि चाहिँ त्यही किसिमले चाहिँ अगाडि जानु होला। अहिले मैले अन्यत्र भन्दा पनि, अन्य पार्टीको भन्दा पनि नेकपा एमालेको हकमा कुरा गर्नुपर्दा नेकपा एमालेका श्रद्धेय केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा यदि फेरि बहुमतले सरकार बनेर 5 वर्ष सरकार नेकपा एमाले चलाउन पायो भने मैले आज भनेको छु, तपाईँले यसलाई चाहिँ नोट गरेर राख्न सक्नुहुन्छ। पक्कै पनि देशले यो 5 वर्षमा नेपाली जनताले आशा गरे भन्दा बढी चाहिँ नेकपा एमाले देशलाई विकास गरेर पक्कै पनि देखाउनेछ।
यहाँहरूको यसो भन्दै गर्दाखेरि कतिपयले के भन्छन् भने बहुमत आए पनि त्यहाँभित्रको खेलले चाहिँ नि फेरि पार्टी फुटाउने, जुटाउने, हिँडाल्ने गर्दाखेरि त्यही अहिले जस्तो गति छ त्यस्तै हुने त हो भन्ने सबैको बुझाइ छ नि। तपाईँ कहाँ पनि सबै सुन्दर पक्ष छ भने कहाँ छ र? तपाईँहरूको जिल्ला कमिटीको निर्वाचन हुँदा त कोही चाहिँ शङ्कर पोखरेल, कोही विष्णु पौडेल, त्यस्तै त्यहाँ पनि होला भोलि गएर।
होइन, यो विगतमा तपाईँको चाहिँ पार्टीमा चाहिँ अलिकति विखण्डता आयो कति बेला भन्दा जुन समाजवादी पार्टी अलग भएर गयो, माधव नेपालजीहरूको टिम बाहिर गइसकेपछि अहिले पार्टीमा तपाईँले चाहिँ के भन्नुहुन्छ भने नेकपा एमालेमा कुनै दुईवटा टिम छैन, कुनै गुट छैन, केही छैन। नेकपा एमाले अहिले केपी शर्मा ओलीज्यूको नेतृत्वमा रहेको नेकपा एमाले केन्द्रदेखि लिएर जिल्ला वार्डसम्म चाहिँ एउटै छ। र तपाईँलाई अब कसरी बुझ्नुभयो, म पनि अहिले भर्खरै त्यही जिल्ला अधिवेशनमा निर्वाचित भएर आएको छु र हाम्रो त्यहाँ तपाईँको चाहिँ विष्णुजीको टिम अथवा शङ्करजीको टिम भन्ने हामीले त्यो केही पाएनौँ। हामी नेकपा एमालेको कार्यकर्ता भएर, नेता भएर, कार्यकर्ता भएर हामी चुनावमा उभियौँ र नेकपा एमालेका कार्यकर्ताज्यूहरूले जसलाई मन पराउनु भयो, चाहनुभयो, उहाँहरूलाई विजय गराउनु भयो र हामी विजय भएर आयौँ। त्यसको दुईवटा चुनाव भइसकेपछि धेरै आकाङ्क्षी हुनु स्वाभाविकै हो, तर चाहिँ टिम यो टिम र ऊ टिम भन्ने पार्टीभित्र चाहिँ विखण्डनको कुरा चाहिँ नेकपा एमालेभित्र अहिले चाहिँ छैन।
तपाईँ धेरै वर्ष भयो राजनीति गरेको, होटल व्यवसायमा पनि धेरै वर्ष भयो। नेपालमा तपाईँले अहिले फेरि मैले जोडेँ, नेपालमा ब्युरोक्रेसी अथवा सिस्टम बसाल्नको लागि नेकपा एमालेको अहिलेको रणनीतिक योजना अथवा भूमिका के देख्नुहुन्छ हिजोदेखि आजसम्म हेर्दाखेरि?
पक्कै पनि नेकपा एमाले सरकार नै एकदमै ब्युरोक्रेसीको विषयमा पनि नेकपा एमाले सत्तामा आइसकेपछि ब्युरोक्रेसीको सिस्टमलाई पनि सुधारेर जानुपर्छ भनेर हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि थुप्रै त्यस्ता नीतिहरू ल्याउनु भयो र देशमा विकासका लहरहरू थुप्रै छाइरहे।
बिग्रेको त त्यसैले हो
तपाईँले यहाँ देख्नुभयो होला, थुप्रै कुराहरू देशले नसोचेका कुराहरू चाहिँ आविष्कार गर्नुभयो, थुप्रै कुराहरू हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले ल्याउनु भयो। अब त्यो ल्याइरहेको चिजलाई निरन्तरता पाउन सकेन। अब हाम्रोमा अलिकति के छ भन्नुहुन्छ भने एउटा सरकार, एउटा पार्टीको सरकार बन्छ, त्यो सरकारले ल्याएका कुरा राम्रा कुरा चाहिँ भोलि अर्को पार्टीको सरकार बन्दाखेरि पनि त्यसलाई निरन्तरता दिएर चाहिँ देशलाई विकास गर्ने चाहिँ त्यो सिस्टम पद्धति छैन। त्यसलाई चाहिँ सुदृढ गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म मैले यहाँलाई अघि नै भनिसकेँ, नेकपा एमाले अब आउने अहिलेको जुन अहिलेको सरकार बनिरहेको छ, यो सरकारको कुरा अहिले यो सरकारले नै यस्तो गरिहाल्छ भनेर अहिले म भन्दिनँ। जब चाहिँ अब आउँदै गरेको 84को निर्वाचनमा नेकपा एमाले बहुमतको साथमा सरकार बनाएर चाहिँ 5 वर्ष चाहिँ एक माने सरकार बनाएर चाहिँ चलाउने अवसर नेपाली जनताले दिनुभयो भने पक्कै पनि देशमा सोचेभन्दा राम्रो विकास हुन्छ।
गर्न चाहने व्यक्तिहरूलाई, दृढ इच्छा शक्ति भएकाहरूलाई अहिले पनि हेर्दाखेरि नेतृत्व नेकपा माओवादी केन्द्रको होला, तर मन्त्रीहरू त नेकपा एमालेका धेरै गतिशीलवाला छन् नि, तिनीहरूले गर्न नचाहेकै अवस्था हो त। तपाईँ हेर्नु भने हेर्नुहोस् त, बुटोलदेखि नारायणघाटको त्यहाँ सबैले देखाउँछन् हिलै हिलो धुलै धुलो, त्यो बाटो कति वर्षमा पुरा हुन्छ भनेर सबले लाजमर्दो रूपले देखाएका छन्। दृढ इच्छा शक्ति किन हामीमा देखिएन?
यो अब सरकारले गर्ने काम त पक्कै पनि जुन सरकार आयो भने त्यो बाटो बनाउनु पर्छ भनेर त लाग्ने कुरा त एउटा बाटो भयो। तर सरकारमा तपाईँको चाहिँ जुन सरकारको नीति नियम अनुसार नयाँ कार्ययोजना ल्याएर चाहिँ चलाउने पार्टीको सरकार बन्यो भने त्यसले हर चिजलाई चाहिँ फास्टमा चाहिँ मतलब आफ्ना नीति कार्यक्रम अगाडि ल्याउँछ चाहिँ देशमा छिटो विकास हुन्छ। अब अहिलेको जुन कुरा गर्नुभएको छ, नेकपा एमालेका पनि मन्त्रीज्यूहरू हुनुहुन्छ भनेर भन्नुभएको छ। अहिलेको जुन सरकार छ, अब यो सरकारले विगतका कुराहरूलाई निरन्तरता दिँदै जाने कुरा एउटा पाटो रह्यो र अहिलेको सरकारले चाहिँ एकदमै फड्को मारिहाल्छ कि भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ म पनि विश्वस्त छैन।
अब मलाई भन्दैन, अहिले होटल व्यवसायहरू कतिपय 80,000, 90,000, 1 लाख, 1.5 लाख भाडामा बसेका छन्।
हजुर,
ती भाडामा बसेका अहिलेको अवस्था हेर्दाखेरि भाडामा बसेका होटल व्यवसायी र घरबेटीहरूको बिचको सम्बन्ध कसरी हेर्नु भएको छ यहाँहरूले? पहिलेदेखि नै कुरा चलेको छ घर भाडा घटाइदिनु पर्यो भनेर, कसरी हेर्नु भएको छ?
पक्कै पनि यो विषयमा हामी एकदमै चिन्तित भएर लागेको अवस्था छ। भाडा तपाईँको चाहिँ घरबेटीज्यूहरूको कुरा के हुन्छ भने जसले पनि खाइराखेको खाइपाइ आइरहेको जुन सुविधा छ त्यो सुविधामा चाहिँ धेरै नघट्न पाए हो भन्ने कुरा त्यो स्वाभाविकै हो, जसलाई पनि लाग्छ। र पनि अहिलेको अवस्था कस्तो छ भन्नुहुन्छ भने जस्तो 1 लाख भाडा तिरेकोलाई 10,000 20,000 चाहिँ छुट गरिदिएर पनि त्यो व्यवसाय चल्न सक्ने अवस्थामा छैन। अहिलेको भनेको तपाईँको कम्तीमा पनि 50% डिस्काउन्ट नगरिकन गऱ्यो भने त्यो व्यवसाय चाहिँ बाँचेर केही समय चाहिँ धकेल्न सक्ने अवस्थामा पुग्छ कि भन्ने एउटा आशा लिएका छौँ हामीले। त्यो विषयमा हामीले यो महासङ्घसँग पनि समन्वय गरेका छौँ, प्रदेशमा पनि हामीले यो कुरा उठाइरहेका छौँ। अब हाम्रो यही 7 गते, पछि 7 गते फेरि हाम्रो लुम्बिनी प्रदेशको बैठक पनि छ। त्यो बैठकमा पनि हामीले यो विषयमा पनि छलफल फेरि व्यापक रूपमा गर्नेछौँ र हाम्रो त्यसपछि हामीले अधिवेशन तोक्ने पनि तयारी छ हाम्रो। र यो अधिवेशनपछि नयाँ आउने टिमले चाहिँ अब यसलाई चाहिँ अगाडि जुन हामीले अहिलेको टिमले गरिरहेका कुराहरूलाई अगाडि निरन्तरता दिएर व्यवसायको हकहितको निम्ति नलाग्ने हो भने त तपाईँको चाहिँ व्यवसाय कुनै हालतमा पनि चाहिँ टिक्न सक्नुहुन्न। व्यवसायको चाहिँ एकदमै अवस्था चाहिँ दिन प्रतिदिन एउटा मान्छे भन्छ नि तपाईँको चाहिँ सुसाइड गर्ने अवस्थामा पुग्ने, मान्छेलाई चाहिँ ब्याङ्कको ब्याज तिर्न सकेका छैन, घर भाडा तिर्न सकेका छैन, 5-6 महिना भइसकेको छ, घरबेटीले किचकिच गरिरहेछ, ब्याङ्कले चाहिँ फोन गरिरहेछ, आम्दानी छैन भनेपछि व्यवसाय के गर्ने? त्यस्तो अवस्थामा व्यवसाय पुगिरहेको अवस्था छ र त्यसलाई हामी एकदम गहन रूपमा एकदम चिन्तित भएर लागेका छौँ र यसको विषयमा केही न केही हामीले गरेर हुने सक्ने, संस्थाले पहल गरेर हुने सम्म हामी व्यवसायलाई राहत हुने किसिमले चाहिँ हामी काम गरेर अगाडि बढिरहेका छौँ र लाग्छौँ र गर्छौँ पनि।
प्रथम उपाध्यक्षज्यू, हजुरले थाहा पाएकै कुरा हो, हामीले पनि जानेकै कुरा हो। जब नेताहरू आउँछन् भाषण गर्दाखेरि हामी अब कृषि क्रान्ति गर्छौँ, अब हामी सबलाई सुख सुविधा र सुख शान्ति दिन्छौँ भनेर भाषण चाहिँ गर्ने, तर कार्यान्वयन पछि फितलो कछुवाको गतिमा गए पनि कछुवाको गतिमा देखिन्छ। यहाँले जसरी चाहिँ नि आफ्ना होटल व्यवसायहरूलाई जसरी सान्त्वना दिने प्रयास गर्नुभयो, त्यो अनुसार कार्यान्वयनमा तपाईँहरू दरिलोसँग किन जानुहुन्न?
मैले भनिहालेँ तपाईँलाई, हेर्नुहोस्, अब यो कार्यान्वयनमा जाने विषयमा हाम्रो होटल व्यवसायी सङ्घ नेपालमा पनि हाम्रो संस्था छ, अलग्गै संस्था छ। अस्ति भर्खरै हाम्रो त्यो संस्थासँग पनि एउटा बसाइ भएको छ र हामीले यो संस्थागत रूपमा भन्दा पनि जिल्लाव्यापी रूपमा यसलाई चाहिँ एउटा चाहिँ अलि लामो किसिमको चाहिँ एउटा बसाइ राखेर हामीले व्यवसायलाई समस्या गर्न सकिएन भने यो व्यवसाय चाहिँ अब एकदमै धराशायीमा भन्दा पनि एकदम लास्ट स्टेजमा पुगिसकेको अवस्था छ। यसमा चाहिँ हामीले ब्याङ्कका कुराहरू, ब्याङ्कका लोनका कुराहरूको विषयमा त अब नेपाल सरकारसँगै पहल गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ महासङ्घसँग पनि हामीले थुप्रै कुराहरू राखिसकेका छौँ। महासङ्घले पनि यसलाई पहल गर्ने वचनबद्धता हामीसँग जारी गरेको छ। जहाँसम्म घरभाडाका कुराहरू हुन्, घरभाडाको विषयमा हामीले घरबेटीज्यूहरूसँग बसेर सरसल्लाह गरेर उहाँहरूसँग हामीले 50% भाडा डिस्काउन्ट गराउन सकिएन भने व्यवसाय टिक्दैन। अहिले पनि तपाईँले देख्नुभयो होला, तपाईँको चाहिँ कोहलपुरको मेन मेन चोक चोकमा, चौडा चौडामा तपाईँको चाहिँ यहाँ 10 बिघाको चोक चोकमा सटर पाइँदैन थियो। अहिले गएर हेर्नुभयो भने तपाईँको चाहिँ अधिकांश सटरहरू खाली भएको अवस्था छ। ठाउँ ठाउँमै जहाँ सटर पाइँदैन थियो, जहाँ तपाईँको चाहिँ एक्स्ट्रा 5-6 महिनाको चाहिँ भाडा चाहिँ डिपोजिट राखेर चाहिँ सटरले भाडामा लिनु पर्थ्यो, त्यस्तो ठाउँमा अहिले चाहिँ आधा भाडा घटेर जाँदा दिँदाखेरि पनि सटरहरू भाडामा नगइरहेको, घरहरू भाडामा नगइरहेको अवस्था छ। र जसले अहिले भाडामा सञ्चालन दिइराख्नु भएको छ र हाम्रो व्यवसायहरूले सञ्चालनमा लिइराख्नु भएको छ, अब उहाँहरूले चाहिँ चलेकै छ, आफ्नो चलिरहेको चिजलाई चाहिँ किन घटाउने भन्नेमा उहाँहरूको मनसाय छ र पनि त्यो मनसायले चाहिँ अब चल्दैन। अब यदि व्यवसाय पनि बच्ने र घरबेटी पनि बस्ने हो भने त्यसको मध्यमार्ग निकालेर अगाडि बढ्नुपर्छ। हामी त्यसमा चाहिँ एकदमै निकट भविष्यमै हामी लाग्छौँ।
अब यहाँ त कोहलपुरमा बसेर अब त्यो मात्रै नभएर प्रदेशको पनि नेतृत्व गर्दै हुनुहुन्छ। कतिपयले के भन्छन् भने बैठक बस्यो, चाहे एनजिओ होस्, चाहे आइएनजिओ होस्, चाहे सरकारी कार्यालयको होस्, जुनसुकै पनि होटल व्यवसाय होस्, जसले पनि राम्रो राम्रो होटल छान्ने, त्यहाँ गएर मिठो मिठो खाने, ती नहुने खालका गफहरू गर्ने, काम चाहिँ नि फुटिक्कै फिटिक्कै नगर्ने, खालि एउटा काम कुरा गऱ्यो भन्दा हामीले अस्ति भर्खर बैठक गऱ्यौँ भने तर काम चाहिँ नि त्यो क्षेत्रमा गएर नगर्ने, त्यस्तो प्रवृत्तिको विकास भएको छ भनेर तपाईँकै होटल व्यवसायीहरू साथीहरूले ठाउँ ठाउँमा कुरा गर्छन्। तपाईँले त्यसलाई सुन्नुभएको छ?
पक्कै पनि यस्तो हेर्नुहोस्, यो त अलिकति बुझाइमा को मान्छेले कसरी बुझ्छ भन्ने कुरा पनि एउटा त्यसमा भर पर्छ। जहाँसम्म होटल व्यवसायीले केही गर्दैनन्, आफ्ना व्यवसायलाई संरक्षण गर्दैनन् भन्ने कुराहरू हो। अब तपाईँले भने जस्तै तपाईँको चाहिँ हाम्रो सङ्घमा, चाहे जिल्लाको सङ्घमा होस्, चाहे प्रदेशको सङ्घमा होस्, चाहे चाहिँ केन्द्रमा होस्, हाम्रो सङ्घमा भरपुर बजेट भएको भएदेखि हाम्रो त्यही बजेटबाट चाहिँ हाम्रो व्यवसायलाई चाहिँ हामीले चाहिँ राहतका प्याकेजहरू दिन सक्ने भएको भएदेखि व्यवसायले एकदमै सङ्घले हाम्रो पक्षमा काम गर्यो भनेर चाहिँ एकदम फास्ट ट्र्याकमा चाहिँ हामीले काम गरेर देखाउन सक्थ्यौँ। अब हामीसँग सङ्घहरूमा बजेट हुँदैन। हेर्नुहोस्, हामीले सम्बन्धित नेपाल सरकार सम्बन्धित पक्षलाई नै हामीले गुहारेर चाहिँ व्यवसायलाई राहत दिलाउनु पर्ने भएको हुन्छ। त्यसमा हामी निरन्तर लागिरहेका छौँ। त्यस्तो मैले भनिसकेँ यहाँलाई, जबसम्म त्यसको रिजल्ट आउट हुँदैन, व्यवसायीले त आम व्यवसायीले जब त्यसको रिजल्ट पाउँदैन, नपाउने बेलासम्म त सङ्घले के गरेको छ भन्ने कुरो त बुझ्दैन। बिचमा हामी कति लागेका छौँ, कति कुन कुन क्षेत्रमा हामीले चाहिँ बैठकहरू बसेका छौँ, कुन कुन क्षेत्रमा हामीले पहल गरेका छौँ भन्ने कुरा हाम्रो व्यवसायले त्यति बेला मात्रै बुझ्न पाउनुहुन्छ जति बेला उहाँले त्यो हामीले गरेको कामको रिजल्ट पाउनुहुन्छ। अहिले रिजल्ट पाइसकेको अवस्था छैन र त्यो रिजल्ट नपाएको बेलामा, आत्तिरहेको बेलामा व्यवसायीले चाहिँ केही सङ्घले केही गरेन भनेर कुरा उठ्नु स्वाभाविकै हो। त्यो ठाउँमा म व्यवसायी भए मैले पनि उठाउँथेँ, म पनि त्यही व्यवसायी हो, म पनि त्यो पीडामा छु। र यो पीडामा बाट हामी चाहिँ केही न केही राहत नपाइकन हामी चाहिँ व्यवसायी चाहिँ बस्न सक्दैनौँ भन्ने कुरा हामी बुझेका छौँ र हामी त्यही रूपमा लागेका छौँ। हामीले चाहिँ केही अबको 6 महिनाभित्र नै व्यवसायलाई चाहिँ राहत हुने किसिमको चाहिँ हामी कार्यक्रम पक्कै ल्याउँछौँ।
कतिपय होटल व्यवसायीहरूलाई हामीले भेट्न गयो भनेदेखि के छ तपाईँहरूको महासङ्घ अथवा सङ्घले के गर्छ भन्यो भने उहाँहरू निर्वाचनको बेलामा भोट माग्न आउनुहुन्छ, मिठा मिठा भाषणहरू र मिठा मिठा आफ्ना काम गर्ने पम्फलेटहरू लिएर आउनुहुन्छ, तर जब जितेर गइसकेपछि फर्केर पनि हेर्नु भनेर राजनीतिक नेतृत्वलाई पनि त्यही आरोप छ, होटल व्यवसाय होस् या अन्य त्यस्ता संस्थाहरूलाई पनि उहाँहरूको आरोप छ। भनेपछि होटल व्यवसाय गरिरहेका ती निम्न आय भएकादेखि लिएर माथिल्लो आय भएकाहरूको पनि गुनासो त्यही रहन्छ। किन तपाईँहरू यसरी चाहिँ भनौँ न प्रदेश स्तरकै हुँदाखेरि तपाईँहरू म प्रथम उपाध्यक्ष हो है भनेर आम होटल व्यवसायीले थाहा नपाउने अवस्था किन आउँछ?
होइन, यस्तो होटल व्यवसायीले म प्रथम उपाध्यक्ष भएको नै मेरो यहाँ कोहलपुरमा रहेका व्यवसायीहरूले थाहा नपाएको भन्ने कुरा त यो यसमा म अलि सहमत छैन। किनभने हाम्रा होटलका जिल्लाले जुन कार्यक्रमहरू गर्छ प्रत्येक कार्यक्रमहरूमा हामी गएका हुन्छौँ र व्यवसायीलाई हामीले दिनुपर्ने सल्लाह सुझाव
मैले त्यसरी प्रथम उपाध्यक्ष तपाईँ हुनुहुन्न भनेर मैले भन्न खोजेँ, तपाईँको नेतृत्वको कुरा गरेँ मैले।
र म आउँदैछु। जहाँसम्म निर्वाचनको बेलामा आउने र ऐपछि चाहिँ व्यवसायलाई अथवा अन्य राजनीतिक तहबाट पनि चाहिँ भोटको बेलामा आउने, भोट माग्ने, चुनाव जितिसकेपछि वास्ता नगर्ने भन्ने जुन कुरा यहाँले गर्नुभयो। अब व्यवसायको विषयमा त मैले यहाँलाई भनौँ, हामी व्यवसायीलाई प्रत्येक व्यवसायीको घर घरमा के छ भनेर व्यवसायिक रूपमा पुग्न त हामीले त्यो विभिन्न टोल कमिटीहरू निर्माण गरेका छौँ। यहाँ पनि तपाईँको चाहिँ इलाका कमिटीहरू निर्माण भएको छ। बाँके कोहलपुरमा होटल व्यवसायी सङ्घ बाँके कोहलपुर छ र त्यो जिल्ला कार्य समितिले चाहिँ विभिन्न चारवटा इलाकाहरूमा चाहिँ यसलाई वितरण विभाजन गरेको छ। त्यहाँ जिम्मेवारी दिएको छ। त्यहाँ पनि त्यही किसिमको कमिटी बनेको छ र त्यहाँका व्यवसायीलाई परेको पिर मर्का के छ त्यहाँको चाहिँ इलाका कमिटीले चाहिँ जिल्लामा ल्याउने र जिल्लाले त्यसलाई सहजीकरण गर्ने, जति सक्छ उसले जिल्लाले गर्ने, नसकेको चाहिँ उसले प्रदेशमा पठाउने त्यो सिस्टम र पद्धति हाम्रो त्यो हुन्छ र त्यो अनुसारले चाहिँ व्यवसायी लागिराख्नु भएको छ। अब कोही व्यवसायलाई कुनै ठुलो समस्या पऱ्यो, कुनै त्यस्ता हाम्रो व्यवसाय त कस्तो भने फेरि तपाईँको चाहिँ ठुलो प्रधानमन्त्री पनि आएर हाम्रो त्यो हाम्रो व्यवसायीसँग आएर जोडिनु पर्ने, बस्नुपर्ने, राम्रा खालका चाहिँ विद्वान मान्छेहरू आएर पनि बस्ने ठाउँ र फेरि तपाईँको चाहिँ गुन्डा अलिकति अराजकताका खालका र अन्य व्यवसाय गर्ने खालका जुन नेपाल सरकारले दिएको कानुनभन्दा बाहिर गएर व्यवसाय गर्ने पनि हाम्रो होटलमा ठोकिने भएको हुँदाखेरि हाम्रो व्यवसायलाई त थुप्रै चुनौतीको साथ हाम्रो व्यवसायहरू अगाडि बढ्नुपर्छ। जहाँसम्म हाम्रो व्यवसायलाई त्यस्ता कुनै समस्या परेको हामीले थाहा पाउँछौँ, हाम्रो जिल्लामा हाम्रो त्यो उहाँको चाहिँ कम्प्लेन आउँछ भने व्यवसाय त को संरक्षणको लागि त हाम्रो व्यवसायले गल्ती गर्ने नेपाल सरकारले दिएको कानुन, नेपाल सरकारले दिएको कानुनको दायराभन्दा गएर व्यवसाय कसैले सञ्चालन गरेको छ भने त्यस्तो व्यवसायलाई हामीले संरक्षण गर्दैनौँ। यदि नेपाल सरकारले को कानुनको दायराभित्र एउटा होटल व्यवसाय सङ्घ बाँके कोहलपुरले दिएको नीतिभित्र रहेर व्यवसाय गर्नुभएको छ र उहाँप्रति कुनै खालको पनि उहाँपछि हस्तक्षेप हुन्छ, उहाँप्रति चाहिँ त्यस्तो कुनै हस्तक्षेप भएको हामीले पायौँ भने सङ्घले चाहिँ एकदम कडाइका साथमा चाहिँ त्यसलाई आवाज उठाउँछ र त्यसमा चाहिँ के गर्नुपर्छ सङ्घले चाहिँ व्यवसायको हकहितको निम्ति काम गर्छ र गरिरहेको छ।
अब कोहलपुरमा भन्दै गर्दा अथवा नेपालकै बाँके जिल्लाकै अवस्थामा बाँके राष्ट्रिय निकुञ्ज अथवा कान्छो बाँके राष्ट्रिय निकुञ्जको जब स्थापना भयो र अहिले 10-12 वर्ष हुँदै गर्दाखेरि त्यहाँ आउने आन्तरिक र बाह्य पर्यटकले होटल व्यवसायलाई पनि भरपुर रूपमा सहयोग मिल्छ भन्ने धेरैको अपेक्षा थियो। एकतिर बाँके राष्ट्रिय निकुञ्ज भन्छ, हामी कहाँ धेरै पर्यटकहरू आएन, यसलाई कसरी ल्याउने भन्ने छ, उहाँहरूको पनि हुटहुटी छ। तर उहाँहरूको अर्को पनि कुरा के छ भने जसरी सहयोगको अपेक्षा हामीले राखेका थियौँ त्यति भएन भन्ने छ। तपाईँको अपेक्षा अनुसार चाहिँ नि बाँके राष्ट्रिय निकुञ्जले काम गरेको छ वा छैन, छैन भने के के कुराहरूको मेकानिजम मिल्नुपर्ने मिले छैन?
अब यो विषयमा म तपाईँलाई थोरै भनौँ। अब यो बाँके राष्ट्रिय निकुञ्ज यहाँ स्थापना भइसकेपछि सुरु सुरुमा चाहिँ उहाँहरूले वास्तवमा भन्नुहुन्छ भने पर्यटनसँग जोडिएको व्यवसाय भनेकै होटल व्यवसाय हो। हामीसँग पनि समन्वय गर्नुभयो, समन्वय गरेर काम गर्नुभयो। केही रूपमा कामहरू राम्रै अगाडि बढिरहेका थिए। अब बिचमा उहाँहरूको अब आफ्नो आफ्नो नीति होला, आफ्नो कार्यक्रम होला, कसरी गर्नुभएको छ, उहाँहरूले हामीसँग कोअर्डिनेसन पनि गर्नुभएको छैन। उहाँहरूले हामीसँग कोअर्डिनेसन गर्नै पर्ने हो, किन भन्दा हामी होटल व्यवसायीसँग कोअर्डिनेसन नगरिकन त्यो उहाँहरूको पनि जुन उद्देश्यका साथ उहाँले चाहिँ त्यो बाँके राष्ट्रिय निकुञ्जलाई एउटा पर्यटनको क्षेत्रमा चाहिँ चिनाउनको निमित्त र त्यहाँ भरपुर पर्यटकहरू यहाँ भित्राएर चाहिँ यसको जुन बेनिफिट लिनेको निमित्त उहाँहरू पनि सफल हुन सक्नुहुन्न र हाम्रो होटल व्यवसाय पनि जबसम्म पर्यटनहरू यहाँ भित्राउन सकिँदैन तबसम्म हाम्रो होटल व्यवसाय पनि फस्टाउन सक्दैन। त्यो भएको हुनाले राष्ट्रिय यो आरक्षे बाँके राष्ट्रिय निकुञ्जले हाम्रो होटल व्यवसाय सङ्घसँग समन्वय गरेर काम गर्यो भने पक्कै पनि त्यसले चाहिँ केही न केही चाहिँ बेनिफिटहरू चाहिँ पाउँछ।
अब किन काम गरेको छैन र के कुराको अपेक्षा छ यहाँहरूको?
पक्कै पनि विभिन्न राष्ट्रिय निकुञ्जका कार्यक्रमहरू हुन्छन्। त्यो कार्यक्रमहरू विभिन्न कार्यक्रम गोष्ठीहरू हुन्छन्। त्यसमा हाम्रो व्यवसायलाई हामीले देखेका छौँ, व्यवसायलाई त्यसमा निम्तो पनि गरिएको हुँदैन। हाम्रो व्यवसायलाई निम्तो गरियो भने पो त्यहाँ हाम्रा व्यवसायले राख्नुपर्ने कुराहरू राखेर त्यसपछि उहाँहरूका कुरा हाम्रा कुरालाई चाहिँ दुवै बिचमा छलफल गरेर त्यसपछि निचोडमा निकालिएका कामहरू अगाडि बढाइयो भने त्यसले सार्थकता पाउँथ्यो जस्तो मलाई लाग्छ। अब उहाँहरूले हामीलाई चाहिँ त्यसमा इन्भल्भै गराउनुहुन्न। इन्भल्भ नगराइसकेपछि अन्य अन्य सेक्टरका मान्छेहरूले बोलाएर चाहिँ उहाँहरूले चाहिँ कार्यक्रमहरू गर्नुहुन्छ। त्यसले गर्दा त्यसले चाहिँ जुन जुन पेसासँग सम्बन्धित संस्था हो त्यो संस्थाले त्यसमा प्रतिनिधित्व पाएन भने त्यसले चाहिँ मूर्त रूप पाउन सक्दैन जस्तो मलाई लाग्छ।
अहिलेसम्म यहाँको अध्ययन र बुझाइमा बाँके राष्ट्रिय निकुञ्जमा के के कुराको व्यवस्थापन हुनुपर्ने नभएकै कारण आन्तरिक र बाह्य पर्यटकहरू नआएको जस्तो लाग्छ?
एक नम्बरमा त तपाईँको यहाँ के छ भन्नुहुन्छ भने अहिलेको जुन देशको परिस्थिति छ, देशको मैले अघि नै भने यहाँसँग जुन देशमा क्राइसिस छ, अब यो आर्थिक क्राइसिसले गर्दा पनि पर्यटकहरू आन्तरिक या बाहिरी पर्यटकहरू पनि चाहिँ तपाईँको देशमा हाम्रो यो बाँके राष्ट्रिय निकुञ्जमा भन्दा पनि देशमा कुनै पनि ठाउँमा, काठमाडौँमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, त्यस्तो चाहिँ बाहिरी चाहिँ टुरिस्टहरू आउने ठाउँहरूमा त तपाईँको चाहिँ अहिले टुरिस्टहरू न्यून अवस्थामा छ, जिरो अवस्थामा छ भने यसमा हाम्रो यहाँ त तपाईँको चाहिँ हामीले बाहिरिया भन्दा पनि आन्तरिक पर्यटकहरूलाई पनि बेसी महत्त्व दिनुपर्ने हो। अब त्यो विषयमा जे राष्ट्रिय निकुञ्जले यहाँका सङ्घ संस्थाहरूसँग समन्वय गरेर ल्याउने कार्यक्रमहरूमा यहाँका आम पब्लिकमा आम सङ्घ संस्थाहरूले चाहिँ राष्ट्रिय निकुञ्जको यसले यस्तो यस्तो काम गरिरहेको छ, यो काम गर्दाखेरि चाहिँ यहाँका व्यवसायीहरूलाई पनि फाइदा हुन्छ र राष्ट्रिय निकुञ्जको जुन उद्देश्य हो त्यो उद्देश्य पनि पुरा हुने र यहाँका व्यवसायीलाई पनि फाइदा हुने र हाम्रो यो बाँके राष्ट्रिय निकुञ्ज चाहिँ एउटा पर्यटक क्षेत्रको रूपमा चाहिँ स्थापित भयो है भनेर चाहिँ हामी सबैलाई बाँकेवासीलाई पनि एउटा गर्वको कुरा हुनको निमित्त मैले भनिहालेँ यहाँलाई अघि नै भने, बाँके राष्ट्रिय निकुञ्जले हामीसँग समन्वय गरेर काम गरिदिनु भयो भने पक्कै पनि त्यो
भनेपछि समन्वय र सहकार्यको अभावले पर्यटन क्षेत्र विकास भएको छैन, यहाँको आरोप त्यही नै।
अब छैन एकदम।